नमस्कार सम्पूर्णमा 2083 साल भदौ 4 गते बिहीबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बालेन गयल दलको नेतामा अभ्यास गर्दै रवि शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। एकातिर बालेन बिनाको बैठकले संसदीय दलको विधान संशोधन गर्ने प्रक्रिया अघि बढाइएको छ। अर्कोतिर आफूलाई बोधार्थ दिएर मन्त्रीहरूलाई प्रश्न लेख्न निर्देशन दिँदै रवि लामिछानेले शक्ति अभ्यासमा रहेको प्रष्ट सन्देश दिएका छन्। विवादमा प्रधान न्यायाधीश शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारका निर्णय सम्बन्धी मुद्दा विधि र प्रक्रिया मिचेर आफू अनुकूलको इजलासमा तान्नुले प्रधान न्यायाधीशको नियतिमाथि नै प्रश्न उठेको छ। निजी जीवनमाथि छापा शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रहरीले होटलमा छापा मार्दै युवा युवतीलाई वर्षौंदेखि पक्राउ गर्दै आइरहेको छ। तर काभ्रेको घटनामा स्थानीयले नै प्रहरीलाई होटलको कोठामा फेला पारेपछि भने गोपनीयताको विषय बहसमा आएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौँ। भिजिट भिसामा विदेश गएका 75% नेपाली फर्किँदैनन् स्वदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालबाट भिजिट भिसा प्रयोग गरी विदेश जाने मध्ये 75% नागरिक स्वदेश नफर्किएको देखिएको छ। विदेशमा रहेका नेपालीको समस्या समाधान प्राथमिकतामा शीर्षकमा समाचार प्रकाशित भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले विदेशमा रहेका नेपाली नागरिकले भोग्दै आएका समस्या समाधानलाई मन्त्रालयले उच्च प्राथमिकतामा राखेको बताएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। बागमतीमा एमाले नेतृत्वमा नयाँ सरकार बन्दै मुख्यमन्त्रीमा किरण थापाको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रेस काउन्सिलका 4 सदस्यको शपथ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। क्यान्सरबाट निधन भएकी डङ्गोलको परिवारलाई सहयोग शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। पेसा फेरियो दलन फेरिएन शीर्षकमा राजेश विद्रोहीले आफ्नो विचार लेखेका छन्। जनताको निगरानीमा बालेन सरकार शीर्षकमा टीकाराम खड्काले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। गोपनीयताको सीमा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। गोपनीयताको हक नागरिकको मौलिक अधिकार हो, तर व्यवहारमा यो अधिकार पटक पटक उल्लङ्घन हुँदै आएको छ। प्रहरीले होटलमा छापा मारेर त्यहाँ भेटिएका युवा युवतीका तस्बिर सार्वजनिक गर्ने घटना हुन् वा स्थानीयले होटलको कोठामा भेटिएका व्यक्तिको भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल बनाउने घटना, दुवै प्रवृत्तिले एउटै प्रश्न उठाएका छन्। निजी जीवनको सीमा कहाँसम्म सुरक्षित छ? मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या, गाडीका सहचालक पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। पेन्सन पट्टा नेपाली समाजको ऐना दयाहाङ राई शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। एसियाड तयारीलाई टेनिस टोली भारत जाने शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्रिनफिल्ड सेमी फाइनलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ।
NADA auto show made in नेपालदेखि एआई रोबोटिक्ससम्मका सवारी शीर्षकमा समाचार प्रकाशित भएको छ। गरिमा विकास बैङ्कको केन्द्रीय कार्यालय बालुवाटारमा स्थानान्तरण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। एनसेलले सरकारलाई बुझायो 4 अर्ब 96 करोड नवीकरण शुल्क शीर्षकमा समाचार प्रकाशित भएको छ। टाटा कार्निभलको चौथो संस्करण, पुरानो गाडी दिएर नयाँ पञ्च इभी र नयाँ टियागो इभीसम्म साट्न सकिने शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्र बैङ्कको डेपुटी गभर्नरमा रावल नियुक्त शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी भारतमा हुने फुटवेयर एक्सपोमा नेपाली ब्रान्ड जेम्सले स्टल राख्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।